साथीहरू, हाम्रो चाहिँ पुस 7 गते दुईवटा आइपिओ खुलेको छ। माथिको रहेको छ रिलायन्स स्पाइनिङ मिल्स लिमिटेड, यो चाहिँ जनरल पब्लिकको लागि हो, अर्डिनरी सेयर। यो चाहिँ सबैले भर्न मिल्ने आइपिओ हो, भर्नु होला। यो चाहिँ राम्रो छ, जनरल पब्लिकको लागि हो। अनि अर्को छ तल हाम्रो चाहिँ क्लोज इन्डेड म्युचुअल फन्ड, यो चाहिँ जनरल पब्लिकको लागि म्युचुअल फन्ड हो। यो चाहिँ सिटिजन सन्तुलित योजना आइपिओ रहेको छ। यो चाहिँ क्लोज इन्डेड म्युचुअल फन्ड। अब धेरैजनालाई म्युचुअल फन्ड भनेको के हो थाहा छैन। यदि थाहा छैन भने तपाईलाई म म्युचुअल फन्डको टोटल बारेमा भन्न गइरहेको छु।
म्युचुअल फन्ड सामूहिक लगानी कोष भनेको के हो, कसरी काम गर्छ? सामान्य अर्थमा बुझ्दा म्युचुअल फन्ड सामूहिक लगानी कोषले ससामान्य लगानीकर्ताहरूबाट रकम सङ्कलन गरी सङ्कलित रकमलाई पुँजी बजारमै लगानी गर्दछ। मतलब सामान्य अर्थमा भन्दाखेरि म्युचुअल फन्ड सामूहिक लगानी हो। यो ससामान्य लगानीकर्ताबाट रकम सङ्कलन गरी सङ्कलित रकमलाई पुँजीमा लगानी गर्नु हो। लगानीका विभिन्न क्षेत्रहरू सेयर, ऋणपत्र, मुद्दती निक्षेप आदिमा लगानी गर्दछ। म्युचुअल फन्डले पनि सार्वजनिक निष्कासन मार्फत सर्वसाधारणबाट पुँजी सङ्कलन गर्दछ। म्युचुअल फन्डलाई एउटा कोष अथवा बास्केटको रूपमा पनि हेर्न सकिन्छ। लगानीकर्ताले म्युचुअल फन्डको एकाइ खरिद गरी लगानी गर्न सक्छन्। म्युचुअल फन्डले गरेको लगानीमा नाफा वा घाटा भएमा लगानीकर्ता त्यसको भागीदार हुन्छन्। लगानीमा फाइदा भएमा एकाइ धनीहरूलाई लाभांश वितरण गर्ने गर्दछन्। खुलामुखी म्युचुअल फन्डहरूमा भने लाभांश पुनः लगानी गर्न मिल्ने सुविधा पनि हुन्छ। भनेको अर्थ जुन ओपन एन्डेड म्युचुअल फन्ड हुन्छ नि, त्यसमा फाइदाहरू पुनः लगानी गर्न मिल्ने सुविधा हुन्छ भनेको छ। सबै म्युचुअल फन्डहरू नेपाल धितोपत्र बोर्ड सेबोनमा दर्ता भई नियमन गरिएका हुन्छन्। लगानीकर्ताको हितका लागि यस्ता फन्डको निगरानी र नियमन धितोपत्र बोर्डले गरेको हुन्छ। सानो रकम लगानी गर्ने आम लगानीकर्ताले म्युचुअल फन्ड मार्फत लगानी गर्दा व्यावसायिक दक्षता र अनुभव प्राप्त समूहले व्यवस्थापन गरेका विविधतायुक्त कोषमा पहुँच प्राप्त हुन्छ, जुन कुरा सानो रकम आफैले लगानी गर्दा पाउन मुस्किल हुन्छ। साथै अनुभवी व्यवस्थापकहरूले सही लगानीका अवसर पहिचान गर्ने र जोखिम भारलाई ख्याल गर्ने हुँदा ठूलो नोक्सानको जोखिम समेत कम हुन्छ। सेयर बजारलाई राम्ररी नबुझेको र अन्य पेसा व्यवसायमा लागेको हुनाले पर्याप्त समय दिन नसक्ने व्यक्ति तथा संस्थाले पनि म्युचुअल फन्डलाई रोक्छन्।
नेट एसेट भ्यालु। नेट एसेट भ्यालुले म्युचुअल फन्डको प्रति एकाइ खुट सम्पत्तिको मूल्य देखाउँछ। यसले म्युचुअल फन्डको बाहिरी स्वरूपले एकाइको वास्तविक मूल्यलाई सङ्केत गर्दछ। न्याभले म्युचुअल फन्ड बन्द भएमा फन्डले सबै दायित्व हटाउने गरिसकेपछि प्रत्येक एकाइ धनीलाई कति रकम प्रदान गरेका छन् भनी बताउँछ। म्युचुअल फन्डले सम्पत्तिमा भुक्तानी ऋण दायित्व तथा बाँकी रकमलाई फन्डमा कायम एकाइ सङ्ख्याको भाग प्रकाश गरेपछि नेट एसेट भ्यालु कहलाउँछ। खुलामुखी म्युचुअल फन्डले न्याभ मूल्यकै आधारमा ऋणपत्र तथा शेयर वितरण गर्छन्। न्याभ कायम गर्ने काम लगानी व्यवस्थापकले गर्दछन्।
न्याभको उदाहरण भनेको दिएको छ भनेर दिएको छ। फन्डको सम्पत्ति 1 अर्ब 20 करोड रुपैयाँ, फन्डको दायित्व 20 करोड, फन्डको खुट सम्पत्ति 1 अर्ब 20 करोड माइनस 20 करोड, जम्मा कायम एकाइ सङ्ख्या 5 करोड र न्याभ 20 रुपैयाँ। म्युचुअल फन्डमा लगानी गर्दा हेरिने प्रमुख आधार नै न्याभ हो। यो मूल्य जति धेरै भयो त्यति नै सामूहिक लगानी कोषको लगानी व्यवस्थापन राम्रो मानिन्छ। खुलामुखी म्युचुअल फन्डहरूको कारोबार दोस्रो बजारमा नहुने र दैनिक न्याभको आधारमा लगानीकर्ताले खरिद बिक्री गर्न सक्ने भएकाले यस्ता म्युचुअल फन्डहरूले दैनिक रूपमा आफ्नो वेबसाइट मार्फत न्याभ सार्वजनिक गर्दछन्। बन्दमुखी म्युचुअल फन्डहरूले भने साप्ताहिक रूपमा न्याभ आफ्नो वेबसाइटमा प्रकाशन गर्दछन्। सबै प्रकारका म्युचुअल फन्डहरूले मासिक रूपमा वित्तीय विवरण पनि प्रकाशन गरेका हुन्छन्। बन्धमुखी म्युचुअल फन्डहरू दोस्रो बजारमा कारोबार हुने भएकाले बजार मूल्य दैनिक रूपमा फरक पर्न सक्छन्। बन्धमुखी म्युचुअल फन्डहरू प्रिमियम वा डिस्काउन्टमा कारोबार हुने गर्दछन्। प्रिमियममा कारोबार: म्युचुअल फन्डको एकाइ न्याभभन्दा धेरै मूल्यमा कारोबार भएको छ भने त्यसलाई प्रिमियममा कारोबार भएको भनिन्छ। उदाहरण जस्तै म्युचुअल फन्डको बजार मूल्य 12 रुपैयाँ छ। म्युचुअल फन्डको अन्तिम न्याभ 11 रुपैयाँ माथि म्युचुअल फन्ड 1 रुपैयाँ प्रिमियममा कारोबार भएको छ। त्यसपछि छ डिस्काउन्टमा कारोबार। म्युचुअल फन्डको एकाइ न्याभभन्दा थोरै मूल्यमा कारोबार भएको छ भने त्यसलाई डिस्काउन्टमा कारोबार भएको भनिन्छ। उदाहरणको लागि म्युचुअल फन्डको बजार मूल्य 12 रुपैयाँ रहेको छ। म्युचुअल फन्डको अन्तिम न्याभ 13 रुपैयाँ माथि म्युचुअल फन्ड 1 रुपैयाँ डिस्काउन्टमा कारोबार भएको छ। म्युचुअल फन्डका प्रकारहरू। नेपालमा दुई प्रकारका म्युचुअल फन्ड सञ्चालनमा छन्। पहिलो बन्धमुखी, दोस्रो खुलामुखी। बन्धमुखीमा छ एक नम्बरमा हेर्नुहोस्, योजना व्यवस्थापकले निश्चित अवधि तोकेर एकाइ जारी गर्छन्। दुईमा हेर्नुहोस्, कति वर्षसम्म 5, 7, 10, 12 वा 15 योजना सञ्चालन हुने हो, अवधि सुरुमै निर्धारण भएको हुन्छ। तीन नम्बरमा छ बन्धमुखी योजनाका एकाइ दोस्रो बजारमा कारोबार हुन्छ। दोस्रो बजारमा एकाइहरूको मूल्य माग र आपूर्तिले निर्धारण गर्छ। कोषको आधार परिवर्तन हुँदैन। परिपक्व भएपछि योजनाको सम्पत्ति बिक्री गरी एकाइ धनीलाई समानुपातिक ढङ्गले वितरण गरिन्छ। अब आउँछ हाम्रो खुलामुखी। खुलामुखीको एक नम्बरमा हेर्नुहोला, खुलामुखी योजनाको परिपक्व हुने समय निर्धारण भएको हुँदैन। दुईमा छ यसका एकाइ दोस्रो बजारमा कारोबार हुँदैन। मतलब जुन ओपन इन्डेड म्युचुअल फन्ड हुन्छ नि, त्यसको टाइम तोकिएको हुँदैन, यसको दोस्रो बजारमा कारोबार हुँदैन। योजना व्यवस्थापकले तोकेको प्रतिनिधि निकायमा एकाइ खरिद बिक्री हुन्छ। दोस्रो बजारमा कारोबार नहुने भएकाले प्रति एकाइ खुट सम्पत्ति मूल्यको आधारमा कोष सञ्चालकले नै प्रत्येक दिनको मूल्य निर्धारण गर्छन्। त्यसपछि 5 नम्बरमा छ कोष सञ्चालकले गणना गरेको न्याभका आधारमा दैनिक एकाइ बिक्री तथा पुनः खरिद हुने। छमा छ न्याभ कायम गर्दा योजनाको मूल्याङ्कन गर्ने मितिमा कायम रहेको सम्पूर्ण सम्पत्तिलाई कुल एकाइ सङ्ख्याले भाग गरी मूल्य निकालिन्छ। सातमा छ कोषको आधार परिवर्तन हुने। लगानीकर्ताहरूले एकाइहरू खरिद गरेमा योजनाको आकार बढेर ठूलो हुँदै जान्छ भने बिक्री गरेमा योजनाको आकार घटेर जान्छ। बन्धमुखी एकाइहरू मतलब क्लोज इन्डेड म्युचुअल फन्डहरू दोस्रो बजारमा कारोबार हुने भएकाले खरिद तथा बिक्रीका लागि दुवै पक्ष आवश्यक हुन्छन्। खुलामुखीमा ओपन इन्डेड योजनामा ओपन इन्डेड म्युचुअल फन्डमा व्यवस्थामा आफैले खरिदकर्ता वा बिक्रीकर्ताले भूमिका निर्वाह गर्छ, जुन ओपन इन्डेड म्युचुअल फन्ड हुन्छ नि त्यसमा। त्यसपछि छ योजना व्यवस्थापकले आफ्नो फन्डको सञ्चालन गरेको रकमलाई प्राथमिक तथा दोस्रो बजारमा आएका धितोपत्र लगानी गर्छन्। यसैगरी नेपाल सरकार, सरकारको जमानत प्राप्त कुनै संस्था वा नेपाल राष्ट्र बैंकले जारी गरेको ऋणपत्र, ट्रेजरी बिल, निजी कम्पनीले जारी गरेका ऋणपत्र तथा मुद्रा बजारमा अन्य साधनहरूमा पनि उनीहरूले लगानी गर्दछन्। बैंक निक्षेप उनीहरूको लगानीको अर्को क्षेत्र हो। धितोपत्र बोर्डले उनीहरूलाई लगानीको केही हिस्सा विदेशी पुँजी बजारमा पनि लगाउन सक्ने गरी बाटो खुला गरिदिएको छ। म्युचुअल फन्डमा लगानी गर्ने तरिका। एकमा छ प्राथमिक बजारबाट। म्युचुअल फन्डहरूले सुरुमा एकाइ जारी गरेर आवश्यक रकम सर्वसाधारणबाट सङ्कलन गर्दछन्। सामान्यतया फन्डहरूले न्यूनतम प्रति एकाइ 10 रुपैयाँ, कम्तीमा 100 एकाइको लागि आवेदन दिनुपर्ने गरी सूचना गर्दछन्। लगानीकर्ताले मेरो सेयर प्रयोग गरेर वा तोकिएको बैंक तथा वित्तीय संस्थाको शाखामा गएर म्युचुअल फन्डको प्राथमिक निष्कासनमा आवेदन दिन सक्छन्। दोस्रो बजारबाट। पहिलोमुखी म्युचुअल फन्डहरू दोस्रो बजारमा सूचीकृत हुने भएकोले दोस्रो बजार मार्फत सजिलै खरिद बिक्री गर्न सकिन्छ। कारोबार समयमा ब्रोकरले उपलब्ध गराएको टिएमएस मार्फत म्युचुअल फन्डका एकाइ खरिद गर्न सकिन्छ। ब्रोकर कार्यालयमै गएर म्युचुअल फन्डका एकाइहरू खरिद गर्ने आदेश पनि दिन सकिन्छ। 3 नम्बरमा छ खुलामुखी म्युचुअल फन्डहरू। खुलामुखी म्युचुअल फन्डका एकाइ दोस्रो बजारमा कारोबार हुँदैन। योजना व्यवस्थापकले कार्यालय तथा योजना व्यवस्थापकले तोकेको भिन्न भित्र परेको कार्यालयमा गएर वा योजना व्यवस्थापकले तोकेको बमोजिमको प्रणालीबाट लगानीकर्तालाई एकाइ खरिद गर्न सक्दछन्। त्यसै सिस्टमेटिक इन्भेस्टमेन्ट प्लान मार्फत पनि खुलामुखी म्युचुअल फन्डमा लगानी गर्न सकिन्छ। एसआइपी भन्नाले कुनै निश्चित रकम खुलामुखी म्युचुअल फन्डमा नियमित रूपमा जम्मा गरी लगानी गर्ने विधि हो। यसमा वार्षिक, अर्धवार्षिक, त्रैमासिक वा मासिक रूपमा लगानी गर्न पाइन्छ। एसआइपी को प्रमुख उद्देश्य लगानीकर्तालाई नियमित बचत गर्नका लागि अभिप्रेरित गर्ने हो। म्युचुअल फन्ड मार्फत लगानी गर्नुका फाइदाहरू। म्युचुअल फन्ड मार्फत लगानी गर्नाले के फाइदा हुन्छ? एकमा छ धितोपत्र बजार सम्बन्धी धेरै जानकारी नभएका र बढी जोखिम लिन नचाहने लगानीकर्ताहरूलाई म्युचुअल फन्ड उपयुक्त हुन्छ अरे। त्यसपछि छ 2 नम्बरमा छ म्युचुअल फन्डहरूले धेरै ठाउँ अथवा पोर्टफोलियो विविधीकरण गर्ने भएकाले यसमा सामान्यतया जोखिम कम हुन्छ। त्यसपछि 3 नम्बर छ म्युचुअल फन्डहरू दक्ष तथा व्यावसायिक व्यक्तिबाट सञ्चालन हुन्छ। 4 नम्बरमा छ म्युचुअल फन्डका एकाइमा थोरै लगानी गरेर पनि सुरु गर्न सकिन्छ। 5 नम्बरमा छ एसआइपी मार्फत बचत गर्ने बानीको विकास हुन्छ। आवश्यक परेको बेला बिक्री गरेर त्यसलाई नगदमा परिणत गर्न सकिन्छ अरे।